हवाईको Y6s 2019 मोडलमा डिस्प्ले खराब भएको छ। एकदमै राम्रो हाई क्वालिटीवाला डिस्प्ले चेन्ज गरे राम्रो हुन्छ। यसको टेम्पर ग्लास कसरी लगाउने, डिस्प्ले फेरेको केही समय पछाडि अगाडि पछाडि क्यामेरामा धुलो पस्ने या त अटो टचहरू या त लाइनिङ धर्काहरू आउने या त ब्ल्याकहरू आउने यस्तो समस्याहरूलाई देख्न पाइन्छ। यो समस्यालाई कसरी आउन नदिने यसको सोल्युसन दिनेछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबभन्दा सुरुमा चाहिँ सिम ट्रेलाई रिमुभ गर्ने। यसको फिङ्गर प्रिन्ट यहाँनिर हुन्छ, खराब हुनसक्छ, यसलाई ध्यान दिएर रिमुभ गर्ने। ब्याक प्यानल कभरलाई रिमुभ गर्ने, ब्याट्री कनेक्टरलाई रिमुभ, त्यसपछि फिङ्गर प्रिन्ट, डिस्प्ले कनेक्टरलाई रिमुभ गर्ने, यसलाई पनि रिमुभ गर्ने। यो डिस्प्लेमा आएको डिस्प्ले रिमुभ, त्यस पछाडि सिसाको सम्पूर्ण टुक्राहरूलाई रिमुभ गर्ने, सफा गर्ने। सफा गरेर मात्रै डिस्प्ले लगाउनुपर्छ। यसरी गर्दा यहाँ सिसाको टुक्राहरू या त सिसाको टुक्रा रहेको छ भनेदेखि डिस्प्लेमा सेतो दाग बस्ने या त लाइनिङ या त अटो टचहरू हुने या त लाइनिङ धर्काहरू आउने यस्तो समस्या देख्न पाइन्छ। डिस्प्ले टाँस्नुभन्दा अगाडि नै हामीले टेम्पर ग्लास लगाइदिनु पर्ने हुन्छ। डिस्प्लेको पेपरलाई रिमुभ, टेम्पर ग्लासको पेपरलाई पनि रिमुभ गर्ने। टेम्पर ग्लास लागिसक्यो, कुनै पनि बबल ग्लु आएको छैन। र गम लगाउँदाखेरि हामीले यसमा लगाउनु हुँदैन, डिस्प्लेमा यो साइडको कुनामा मात्रै लगाउनुपर्छ र यो मिडियामा नछोइकन साइडमा मात्रै गम लगाउनुपर्छ। यसलाई पनि यो भित्र यहाँ छिराइदिने, त्यो पछाडि यो स्पिकरलाई पनि यहाँनिर लगाइदिने, कनेक्ट गराइदिने। यो डिस्प्लेको पत्ता यसलाई पनि लगाइदिने। ब्याट्री कनेक्टर लगाउने, यो लगाउनु जरुरत छ किनभनेदेखि यो झरो ओरो भनेदेखि फोन झरो भनेदेखि डिस्प्ले खराब हुँदैन, ढोकिँदैन। सम्पूर्ण नोटहरू राम्रोसँगले कसिसके पछाडि यसलाई लगाइदिने कनेक्टर। अब यहाँ लबड वा टेपको आधी एक घन्टा प्रयोग गर्ने। टेपले आधी घन्टासम्म यसलाई बाँधिदिने वा लबडले बाँधिदिने। यसरी गर्दा साइडबाट बत्ती बल्दैन र डिस्प्ले खराब हुँदैन, उकिँदैन। गम हालेको केही समयमा तुरुन्तै अन गर्नु हुँदैन। मैले आधी घन्टा फोनलाई गम हालेर टाँसेर छोडिदिएको थिएँ र डिस्प्लेमा एकदम काहीँ दाग नबसिकन एकदम राम्रो तरिकाले डिस्प्ले फिट भएको छ। पावर अन, म यसको टच चेक गरेर पनि देखाउँदैछु। हवाईको मोडलमा केही समय लाग्छ इन्स्टल गर्दैछु। टच राम्रो तरिकाले वर्क गर्यो, काम गरिरहेको छ टचले। आजको लागि यति नै। जाँदा जाँदै मेरो channel like, comment, subscribe, share गर्दै जानुहोला। यस्तै भिडियो बनाउन मलाई सहयोग हुनेछ।